हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो च्यानल the future नेपालमा। आज म तपाईहरुलाई हाम्रो ग्रामीण भेगको दृश्य तथा बोट बिरुवाहरूको अवस्थाको बारेमा वर्णन गर्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोला र आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। जब जब वसन्त ऋतु सुरु हुन्छ त्यो समयमा बोट बिरुवा र वन जङ्गलहरू हरियाली हुने गर्दछन्। जब जब वसन्त ऋतुले आफ्नो सास फेर्न सुरु गर्छ र हुर्कन थाल्छ तब तब धेरै प्रकारका परिवर्तनहरू देख्न सकिन्छ। त्यसमध्ये यो परिवर्तन हो हरियाली। हरियाली फैलिनु र उजात रहेका ती बोट बिरुवाका रुखहरूमा नयाँ पालुवाहरू पलाउन सुरु गर्नु। ग्रीष्म ऋतुमा जस्तो हरियाली नभए पनि वसन्त ऋतुमा धेरै परिवर्तन देख्न सकिन्छ। वसन्त ऋतुलाई हामीहरूलाई थाहा छ, ऋतुहरूको राजा भनेर पनि चिन्ने गरिन्छ। मुख्यतया भन्ने हो भने वसन्त ऋतुबाट नै वास्तविक बर्खा सुरु भएको मानिन्छ, तर चाहिँ बर्खा ऋतु यो होइन। र पनि जब वसन्त ऋतु सुरु हुन्छ तब बोट बिरुवा हरियाली हुने, चराचुरुङ्गीहरूले बच्चा काड्न सुरु गर्ने र फलफुलहरू अत्यन्तै धेरै मात्रामा उत्पादन हुने भएकाले यो समयमा धेरैभन्दा धेरै परिवर्तनहरू देख्ने गरिन्छ। यो समय हुने धेरै प्रकारका फलफुलहरू रहेका छन् साथीहरू, जसमध्ये प्रमुख फललाई यसरी म वर्णन गर्न गइरहेको छु। पहिलो फलको नाम रहेको छ काफल। काफल सबैभन्दा धेरै फल्ने फल हो। यो वसन्त ऋतुमा सबैभन्दा धेरै र सबैभन्दा बढी बिक्री हुने फल नै काफल हो। पहाडी भेगमा सबैभन्दा बढी, मध्य पहाडी तथा उच्च पहाडी भेगमा सबैभन्दा बढी मात्रामा पाइने फल काफल हो। काफल फललाई प्रयोग गर्दा र काफल फलको सेवन गर्दा शरीरमा भिटामिन ए र भिटामिन सी दुवै प्राप्त हुन्छ। त्यसैले यो फल स्वास्थ्यको लागि र मानव छालाको लागि अत्यन्तै उपयुक्त मानिन्छ। अर्को रहेको छ ऐसेलु। ऐसेलु सबैभन्दा राम्रो फल हो। यस ऋतुमा यो फल अत्यन्तै बढी मात्रामा पाइन्छ। काफल फल्दा रातो देखिन्छ भने काफल पाकेर वन जङ्गलमा रहेका काफलका बुदाहरू रातम्मै देखिन्छ भने औँसेलु पाक्यो भने पहेँलो प्रकारको कलरको देखिन्छ। यो फल काफल जस्तो हड्डी अर्थात् हाड भएको हुँदैन र यो स्वादिष्ट हुन्छ। यो समयमा ऐसेलुको रसलाई जुस बनाएर पनि खाने गरेको पाइन्छ। अर्को फल हो चौतारी। चौतारी सबैभन्दा अर्थात् चुतारो पनि भन्छन् यसलाई। सबैभन्दा बढी मात्रामा पाइने फलमध्ये चौतारी पनि प्रथम फल अर्थात् सबैभन्दा उपयुक्त फल हो। यो फललाई धेरै मात्रामा सेवन गर्न सकिन्छ। यसको प्रयोग धेरै प्रकारमा हुन सक्छ। यसलाई कोही मान्छेहरूले जुस बनाएर खान्छन् भने कुनै कुनै मान्छेहरूले त यसलाई जाँड पनि बनाएर रक्सी पार्ने गर्दछन्। यो स्वास्थ्यको लागि अत्यन्तै राम्रो भए पनि यो फलको सेवन गर्नु अत्यन्तै उपयुक्त हुन्छ। यी पाँच फल सबैभन्दा उपयुक्त हुन्छन् र सबैभन्दा बढी र जहाँ पनि पाइने, खास गरी यो मध्य पहाडी र उच्च पहाडी भेगमा सबैभन्दा बढी पाइने फलहरू यिनै हुन्। वर्षमा एक फेरा पाक्ने तथा फस्टाउने यो फललाई सेवन गर्न अत्यन्तै उपयुक्त हुन्छ। वर्षमा एक फेरा यी फलहरूको सेवन तथा सदुपयोग गर्न समस्त उच्च पहाडी तथा पहाडी भेगमा बसोबास गर्ने मानिसहरूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हाम्रो ग्रामीण भेगमा अत्यन्तै बढी मात्रामा अहिले सङ्कट भोगिरहेका छौँ। त्यसको समाधान हामीहरूले गर्न सकेका छैनौँ। हामीहरूले वर्षौँभरि खेती रोप्छौँ, तर हावा र पानी दुवैले खेती नोक्सान गरिरहेको हुन्छ। तर पनि हामीहरू खेती गर्न पछि हट्दैनौँ। हामीहरूले वसन्त ऋतु सुरु हुनुभन्दा पहिला नै लगभग गुराँसहरू, लाली गुराँस फुलिएको देखेको थियौँ र वसन्त ऋतु अर्थात् खास गुराँस फुल्ने समयमा गुराँस अत्यन्तै कम देख्न सकिन्छ। दर्शक मित्रहरू, आजको लागि यति नै। आगामी भिडियोमा उपस्थित हुने बाचाका साथ म हाम्रो यो जङ्गल, वन जङ्गलको दृश्यलाई यहीँ अन्त्य गर्दै आगामी भिडियोमा आउने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश, जय बुद्ध।